हामी थोरै जिल्ला फर्केर हेरौँ न, जनार्दन शर्मा प्रभाकरलाई केही सन्देश या त उहाँको बारे के भन्न चाहनुहुन्छ?
जनार्दन सर हो, जनार्दन शर्मा प्रभाकर पनि अब हिजैदेखि, अब सानै उमेरदेखि चाहिँ उहाँ पनि चाहिँ खास गरी माओवादी राजनीतिमा चाहिँ लागेर अब उहाँले चाहिँ धेरै आफ्नो चाहिँ ऊर्जा समय चाहिँ खर्च गर्नुभयो र अहिलेसम्म पनि उहाँ क्रियाशील हुनुहुन्छ। तर अहिले जुन पार्टीको चाहिँ जुन अहिले अवस्था छ, यो अवस्थाबाट चाहिँ पार्टीलाई अगाडि चाहिँ बढाउने विषयमा कमरेड प्रचण्डको भूमिका खोज्ने होइन, उहाँहरूले आफ्नो भूमिका खोज्ने हो अब, होइन। प्रचण्डले अब त्यो आफ्नो समयमा उहाँले चाहिँ आफ्नो भूमिका मार्फतबाट उहाँले नेतृत्व गर्नुभयो। त अब यो लाग्न थालिसक्यो कि उहाँलाई मात्रै होइन, प्रभाकरलाई मात्रै होइन, हामी सबैले लाग्न थाल्यो कि प्रचण्डले अब चाहिँ नेतृत्व गर्न सक्नुहुन्न। र यो नेतृत्व भनेको चाहिँ प्रभाकर जस्तै, ठ्याक्कै प्रभाकरै नभनौँ, किनभने प्रभाकर थुप्रै चाहिँ युवाहरू जन्मिनु भएको छ। तपाईँहरू चाहिँ युवाहरूको चाहिँ सहमतिबाट चाहिँ तपाईँहरूले चाहिँ पार्टीको नेतृत्व गर्नुहोस् र मात्रै पार्टीको नेतृत्व गरेर हुनेवाला छैन। विचार के अरे चाहिँ राजनीतिमा पनि चाहिँ तपाईँहरूले चाहिँ त्यही ढङ्गले चाहिँ फड्को हान्नुहोस्। र अहिलेको आवश्यकता, अहिलेको दुनियाँ, अहिलेको चाहिँ एउटा विज्ञान प्रविधिले चाहिँ अहिले जुन विकास गरेको छ, यो स्थितिबाट चाहिँ तपाईँहरूले आफूलाई चाहिँ उ गरेर अगाडि बढाउनु भयो र आफूलाई रूपान्तरण, मुख्य कुरो रूपान्तरण। अब आफूलाई चाहिँ तपाईँको चाहिँ केन्द्रमा राखेर चाहिँ अरूलाई चाहिँ अब टाढा र नजिक देख्ने काम गर्नुभयो भने त्यो ठिक हुन सक्दैन भन्ने लाग्छ। अबको नेतृत्व भने त्यो मात्रै सफल हुन्छ जसले सबैलाई चाहिँ समेटेर अगाडि लैजान सक्यो। यो खालको स्थिति होस्। उहाँ पनि ऊर्जावान चाहिँ नेता चाहिँ हो र उहाँले पनि चाहिँ केही न केही योगदान अबको पछाडिको चाहिँ राजनीतिमा, नेपालको राजनीतिमा दिन सक्नुहुन्छ भन्ने लाग्छ।
युद्ध शान्ति, द्वन्द्व मिलाप, बिछोड पुनर्मिलन, विगत वर्तमान, कार्यक्रम फर्केर हेर्दा।